होइन, म गइसकेँ।
बाबुजी त त्यति राम्रो हेर्ने रहेछ है माइजू।
अँ, काली काली होची होची तँ जस्तै पो लाग्यो त नि।
कसम।
बोजूले पनि देख्नु भएन त्यहाँ बसिरहेको।
रुई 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 रुई।
तोडतोड गर्दा चारचोटि।
मान्छे हरायो क्या हो भन्दै हामीले यताउता यताउता गर्दै खोज्यौँ ल।
हेलो सेवारो, नमस्ते, welcome back to my channel and another vlog भन्दै आज पनि नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थिति भइसकेको छु साथीहरू। र आजको मेरो नयाँ भिडियो चाहिँ होइन सधैँभन्दा अलिकति फरक रहेको छ र आज चाहिँ मैले प्र्याङ्क गर्ने कोसिस गरिरहेको छु होइन। हामीले चाहिँ अनि प्र्याङ्क गर्न सक्सेस पनि भएको छौँ र अब प्र्याङ्क चाहिँ के को बारेमा छ, कस्तो छ भनेर चाहिँ अब तपाईँहरूले थम्बनेल हेरेर नै अलिअलि थाहा पाइसक्नुभयो होला। र पनि तपाईँहरूले अब राम्ररी इन्जोय लिनको लागि चाहिँ मेरो पुरा भिडियो हेर्नुपर्ने हुन्छ र मेरो भिडियो कस्तो बनेको छ हेरेर प्रतिक्रिया दिनुहोला भन्दै अहिलेलाई चाहिँ बाई, किप वाचिङ।
गाइज, अहिले चाहिँ हामीले सृष्टिलाई प्र्याङ्क गरेको कि उसको दाजु आएको छ भनेर सृष्टि चाहिँ गएको चाहिँ अब के रियाक्सन हुन्छ ल सृष्टिको हेर्नु होला ल। सृष्टिले क्यामेरा खोलेको भए त देखिसक्थ्यो अघि प्र्याङ्क भनेर।
थाहा पाउँथ्यो।
के हुन्छ? सेजु गाइज, सेजु हेर्नु।
हामी तिनजनाले है यहाँ प्लान चाहिँ हाम्रो सेज र हाम्रो भान्जीको प्लान, दुईजनाले प्लान गरेको सृष्टिलाई है। अनि उनीहरूले चाहिँ अनि के गर्ने भन्दै थियो, उनीहरूले चाहिँ अर्कै सोच्दै थिए। अनि मैले थाहा पाउँछ भनेर चाहिँ अनि उसको दाजु भाउजू आएको छ भनेर एकछिन चाहिँ कुदाउँ है भनेर चाहिँ प्र्याङ्क गरौँ भनेर चाहिँ अनि प्र्याङ्क गरेको होइन। अघि नै अब भन्ने बेलामा त अब भन्यो भने थाहा पाउँछ, त्यही भएर अहिले चाहिँ तेरो दाजु भाउजू आएको छ, माथि भेट्नु जा पसलमा भाउजूको भनेको, अनि गएर चाहिँ अब के रियाक्सन गर्छ। ओए भान्जी, नजाऊ न तिमीहरू, यता आऊ न। के रियाक्सन गर्छ है त।
A few moments later.
के भन्छ हौ? अनि तेरो दाजु दिनै आएको थियो त नि।
कहाँ छ खोइ?
हँ? के भन्छ यो केटीले फेरि?
छैन, किन देखाउनु भएको?
होइन, यहाँ हामी ऊ खिचेको नि।
भिडियो झन् यहाँ भएर स्टार्टिङ गर्दैछौँ गाइज, आज हामी यसो यसो गर्ने भनेर।
अझै त्यहीँ बसिरहेको थियो, तेरो भाउजू पनि थियो।
अँ। म त
हँ? है, तेरो दाजु थिएन कि त्यहाँनिर?
कसम।
ल, यसले नभेटिकन आयो होला है।
अहिले सृष्टि आधी बाटो मात्रै पुगेछ भन्न लाजले।
उता सोध बरु, सोध जाऊ।
साँच्चै आधी बाटो पुगेर आयो होला हौ।
कता हुनुहुन्थ्यो?
भाउजूकै दोकानमा बसिराख्नु भएको थियो अनि ए बसिरहेको थियो।
दोकानको पछाडिदेखि उता परसम्म पुगेर आएको।
तँ?
अँ।
मम्मी कसम। गाइज, आज हेर्नु है, सृष्टिको दाजु आएको होइन। अब सृष्टिले नभेटी आयो है यो ढाँटे कि।
मलाई नदेखाउनु न।
खै सृष्टि यहाँ आइज त।
उसको साथीकोमा जाने भन्दै थियो, गयो होला हौ।
अब भरेतिर आउँछु भन्दै थियो। भरेतिर भए पनि म सृष्टिसँग भेटेर जान्छु भन्दै थियो।
भन्दै हुनुहुन्थ्यो?
लाटी अलिक म त्यहाँ यताउता हेर्नु ओर्नु छैन बा, भित्र बसेको थियो कि त्यो टेलरको भित्र।
अन्त
कहाँ टेलरको भित्र? टेलरको भित्र कोही थिएन, अङ्कल मात्रै हुनुहुन्थ्यो।
अनि सोधिनस्?
कि उता खाजा खाँदै थियो।
सोधिनस्?
बिहानै आएको भन्दै थियो।
अँ, भन्नु पर्थ्यो नि। त्यहाँ त्यो मेरो साथीको भाइहरूले चाहिँ साइकलमा थियो क्या, हाँस्दै जान्छ हाँस्दै।
अनि सोधिनस् अनि के अरे त्यो अङ्कललाई, यहाँनिर दुईजना यस्तो यस्तो आएको थिए केटा र केटी भनेर उ गरिनस्?
हेर्दैन नि त, सोधिनँ मैले।
अब नभेटी गयो त्यो त।
परतिर होटलमा पो थियो होला है।
अन्त होटेलमा खाजा खाँदै थियो, बिहानै आएको भन्दै थियो है।
साँच्चै नि भान्जीले। हिजै आएको अरे आउनु चाहिँ।
अनि भाउजूकोमा थियो अनि होटलमा गयो।
ल हो।
अनि कस्तो खालको तेरो दाजु हाम्रोमा जाउँ भन्दा नि नमानेको
अन्त कस्तो रिस उठ्ने, मलाई त एकछिन त रिसै उठ्यो पड्काइदिनु जस्तै।
पहिला चाहिँ त्यत्रो बसो बसो, अनि त्यहाँदेखि अनि अहिले उ गर्ने बेलामा चाहिँ हुँदैन।
जाउँ भेट्न सृष्टिहरूलाई भनेको अँ नाइ।
लु जाऊ अब फेरि तिमीहरू के अरे।
जा जा सृष्टि फेरि।
होटलमै पक्कै पनि छ।
अँ।
लु जाऊ।
अनि
प्राप्ति भान्जी नि साथी देऊ।
म पनि साथी।
तिमीले साथी नदियो, तिमी साथी नदियो क्या।
त्यसो क्यामेरा नहेरिराख न, थाहा पाउँछ।
दाढी पलाएको थियो फेरि।
हँ?
दारी अलिअलि थियो, अलिअलि
दाढी पलाएको छ।
कसको?
सनिस दाजुको।
अलिअलि थियो है, त्यस्तो धेरै थिएन।
किन दारी पालेको अरे त्यसो भन्थ्यो फोनमा?
है, मैले भनेको
अँ, दादी परेको।
देखिरहेको थिएँ अस्ति।
उसको दाजु भेट्नु जाँदा त पुरा कपाल छोडेर राम्री राम्री भएर जाँदी रहेछ त नि।
अस्ति अघि नै मैले कपालहरू बाटेर हेर्नु, तपाईँहरू आउनुभन्दा पहिल्यै।
आएको छ भन्ने थाहा पाएको थिइस् होला।
अह, थाहा थिएन, भएको भए भनिहाल्थेँ।
ए।
जा फेरि हेरेर आइज, अनि फेरि किन रिसाउँछ मात्रै अहिले।
अँ, फेरि हेरेर आइज।
जा ऊसँग जान।
राति।
सेजे दे साथी।
जा सृष्टि।
मेरो बुढी
दिदीकोबाट एकचोटि फोन गर त।
नम्बर भए पो फोन गर्ने।
अनि त्यो दाजुको नम्बर छैन?
कसलाई फोन गर्ने? अह।
सृष्टि र भान्जी अब सृष्टिको दाजु भेट्न जान्छन्।
सृष्टि र भान्जा।
आउँछ। चिया चिया बसेको छ है, दुध साह्रो छ क्या? कता पो के भयो?
होटलमा हेरेको।
सृष्टि र भान्जा अब जान आँटेको।
होइन, यसले उसको दाजु भाउजू भनेपछि त के अरे मरिहत्ते ज्यानै पो दिन्छ त हौ।
होइन, लु नदेखाउ।
के साह्रो हौ?
के साह्रो, के साह्रो।
ए भान्जीलाई पनि साथी लिएर गयो हौ।
गाइजहरू प्र्याङ्क हो, यिनीहरूलाई केही थाहा छैन, भान्जीलाई थाहा छ। दिदी, दिदी, के भयो?
भान्जीले पनि थाहा नै पाएको छैन क्या।
थाहा पाएको
अनि खोइ गयो त अनि।
त्यतिकै भयो।
ओइ!
छोडिदिनु, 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 छोडिदिनु।
आऊ, आऊ, आऊ!
के होइन, जाऊ। गाइजहरू होइन, यिनीहरूलाई केही थाहा छैन, दिदीलाई चाहिँ थाहा छ, यिनीहरूलाई केही थाहा छैन। सृष्टि त अमुक अघिदेखि उसको दाजु भन्दा यत्तिकै होइन।
भन न तिमीले के
के भन्नु गाइज, अब सृष्टि गइसक्यो होइन, फेरि दुईचोटि, अब योसँग दुईचोटि हुन्छ।
फेरि।
अनि सुरुमा चाहिँ त्यहाँ दाजु आउँछ भन्दाखेरि आमा तल एकैचोटि गुडुत्त आएर जानु खोज्दै थियो होइन। अब के हुन्छ है? तेज आइ भन, आइ कान्छा चाहिँ सुतिरहेछ।
अब
यति ढिलो।
ज्यानी
होइन, त्यो भान्जीलाई थाहा छ कि?
अँ
ए, थाहा नै छैन प्र्याङ्क भनेको के हो, त्यो भान्जीलाई थाहा नै छैन। नभए जाँदैन थियो नि त, जाँदिनँ भन्थ्यो नि त।
यसो अनि उसले थाहा पाएको थियो, मैले प्र्याङ्क गरेको भन्ने अँ
ए हो, ए अनि खोइ, अनि अझै उ नै गर्दैन र? ए अनि ऊ गयो र नि अनि।
अनि सृष्टिलाई त गयो। के हुन्छ अब हेरौँ ल। तेज क्यामेरा पक्र त। हेलो छ्या। गाइस, सेजु चाहिँ अहिले हिँडेर आउँदैछ है। अनि हामी अहिले चिया खान आँटेको गाइसहरू। डुङ डुङ डुङ। के भयो? छैन गाइस। सेज हेर्नुहोस्, सृष्टिलाई हेर्नु, सृष्टि र भान्जीलाई हेर्नु, यी दुईटा केटी गाइसहरू। सेजु चस्मा लगाएर देखाइदेऊ। के भयो? सृष्टि अहिले केही थाहा पाएकै छैन होइन। सृष्टि सोझी छु है गाइसहरू, सोझी। के भयो? फोन गर होइन, अनि अहिले आउँछु बेलुकातिर भनौँ। ओ गाइजहरू, अब हामी चिया खान आँटेको गाइजहरू, हाम्रो चिया चाहिँ पाकिसक्यो।
कहाँ गयो अरे? मैले सोधेको देख्नु भएन अरे।
खोजेर
हँ? कहाँ कहाँ खोज्यौ?
देखेन अरे, कसैले पनि कसैले देखेन अरे।
होटलमा पनि खोजिस्।
Why are you crying?
कुन चिन्छ त्यसले उसले अनि?
फेरि उनीहरूले चिन्ने पनि उसले चाहिँ फेरि केटा र केटी देख्नुभयो। केटा र केटी हो,
ए।
केटा र केटी देख्नुभयो भन्छ।
अङ्कल, केटा र केटी देख्नुभयो यहाँ भन्दै गएको थियो क्या।
अनि के भने? केटा र केटी कति हुन्छ हुन्छ नि।
मोबाइल मात्रै हेरिरहेको छु भन।
आयो।
केटा र केटी यिनीहरू त एकछिन बस्नु नसक्ने, कहाँ गएछ भनेर। ल गाइजहरू।
सिमे साग।
खाजा खायो भने।
पहाडको अर्ग्यानिक सिमे साग। नगर्न नानी।
त्यो दाइले जहिले पैसा माग्छ।
कुन दाइले?
सरोज दाजुको साथीले।
ल गाइजहरू।
तँलाई?
गरिदिएको चाहिँ छुइनँ।
यो चाहिँ मेरो चिया। खोइ भान्जीहरूको चिया ल्याऊ, तिमीहरूको दुध चिया भान्जी र सेजको। ए, भनेपछि तेरो दाजु भेटिनस्? कतिचोटि गइस् उता?
दुईचोटि त गएँ।
हँ?
हुँदाखेरि चारचोटि हुन्छ।
हँ? ओहोरदोहोर गर्दा चारचोटि। ल, कसको चिया भन्दै भन्ने?
यो मेरो, यो सेजको, यो तपाईँको।
यो मेरो।
तिम्रो खाने नानी।
यो सेजको, यो माइजूको, यो पाप्ती भान्जीको।
यो मेरो।
अब दुईजनाको भित्र छ है सारा तिमीहरू।
ल्याउनु न।
अनि अहिले चाहिँ अम्बकको सिजन छ, हामीले बिहान बिहानै अम्बकको सिजन।
अनि भुजा।
अनि भेन्डी पनि ल्याएको छौँ खाजामा, भुजा यहाँनिर।
चाउमिन।
अनि पप बिस्कुट पनि छ।
लु खानु खानु, यो पुछ्नुपर्छ सृष्टि, पहिला पुछिदिए। अह, दाजु भेटिएन नि?
को आयो?
हँ? बाहिर आयो होला है तेरो दाजु। जा त बाहिर हेरेर आइज त एकचोटि, दाजु आयो होला तेरो। हँ?
कोही पनि त आउनु छैन।
ल गाइजहरू।
कतिचोटि कुदिस अरे तल र माथि गर्दा?
सृष्टि एकदमै थाकेको छ, थाकेको थाकेको छ।
खै हेरौँ यसको अनुहार कस्तो भएको छ दाजु नभेटेर। खै रुई रुई पो होला है, रुई होला।
माइजू।
रुई होला।
रुको छुइनँ हौ, नजिस्काउनु न।
सृष्टि गयो।
ल आज चाहिँ
सृष्टिलाई मजाले प्र्याङ्क गरियो। सृष्टिलाई प्र्याङ्क हो है सृष्टि।
अघि अघि जाँदाखेरि पनि खिच्नु पर्थ्यो क्या, कस्तो किन यिनीहरूको कस्तो एकै ठाउँ बस्नु नसक्ने, कहाँ कुदेको।
ए, कस्तो।
ला, म त मेरो मुटु नै ढुकढुक भइसक्यो।
प्र्याङ्क है।
मलाई सोध्नु न भन्छ अनि।
मैले भनेको माइजूले यो प्र्याङ्क कसरी के गर्ने भनेर त्यही है।
भान्जीले प्र्याङ्क गर्ने भन्यो, अनि त्यहाँदेखि अनि उसले चाहिँ अर्कै भन्दै थियो, होइन त्यसो नभनौँ, त्यसो गर्दा चाहिँ यो जान्छ भनेर। अनि त्यहाँदेखि प्र्याङ्क गर्ल सृष्टि।
प्र्याङ्क गरेको? तपाईँलाई थाहा थियो?
थाहा थियो।
ल्या। कतिखेर भन्नुभयो?
त उता गएपछि।
म त केटा र केटी देख्नुभयो भनेर त कम त मलाई पनि त्यसै भन्दै सोध्नु लाग्छ क्या, केटा र केटी देख्नु। फेरि भाइहरूलाई उता स्कुलको गेट अगाडि गएर पनि सोधेँ। भाइहरू हिँड्दैछ अनि भाइहरूलाई पनि दादा र दिदी
गाइजहरू, प्र्याङ्क सक्सेस भयो अब।
रुनु आँटी एउटा। उसको दाजु र भाउजू भनेपछि के मरिहत्ते गर्ने मान्छे। आज चाहिँ साह्रै मजाले प्र्याङ्क भयो। भान्जी र मेरो प्र्याङ्क सक्सेसफुल भयो। मेरो भन्दा नि भान्जीको प्र्याङ्क सक्सेसफुल भयो।
यस।
गाइजहरू।
बिचरा सृष्टि त रुनु आँसु भइरहेछ हौ दाइको। झन् मम्मी भनेको के हुन्छ?
मम्मी त हिजो अस्ति आएको, त्यही भएर बुझ्छे भनेर दाजु भाउजू भनौँ भनेको क्या मैले नै। अनि अब के अरे, मम्मी त हिजो अस्ति आएको, फेरि हिजो कस्तो कहिले फोन गर्दै थियो, फेरि अहिले कहिले कहाँबाट आइपुग्छन् भनेर थाहा बुझ्छे भनेर।
नभन्नु न त्यसरी।
अनि त्यहाँदेखि उसको दाजु भाउजू भनेको, अनि उता कुदेर गई, यो फेरि सोझी सोझी छे, लाटी लाटी छे, त्यहाँदेखि पत्याइहाली है त। साथीहरू, आजको प्र्याङ्क चाहिँ यति नै। अब हामी चाहिँ खाजा नास्तातिर लाग्यौँ। See you. हाम्रो यहाँनिर प्र्याङ्कमा सहयोग गर्ने भान्जी, भान्जीले पनि एकचोटि लिएर जानुभयो।
भ्लग बनाएको भन्दै कम्ता हाँस उठाएको होइन बाटोभरि।
भान्जीले पनि लिएर जानुभयो, भान्जीको पनि ठुलो हात छ। अनि हाम्रो सेज बहादुर पनि एकदम नहाँसिकन भन्यो है। प्राप्ति भान्जी चाहिँ पुरा हाँस्दै थिइन्, नहाँस कि नहाँस भनेको मैले। यसले दुईजनाले मात्रै भनेको भए चाहिँ पत्याउने थिइनँ, मैले पनि भनेँ नि त, अनि त्यही भएर पत्याएछ होला होइन? हँ?
सेज पुरा क्या तेरो दाइ आएको छ उसको क्या पुरा सिरियस भएर भन्नु।
सिरियस मुडमा।
अङ्कलले पनि क्या के अरे।
ए हो।
अनि अर्को पल्टले फोन गर्नु नि भनेर
पहिलोचोटि जाँदा चाहिँ ऊ एक्लै थिए, गएर सथबकन हेरेर आई। दोस्रोचोटि भान्जी साथी जाँदा चाहिँ नभए पुरा खोजै भएछ होइन? दुईवटा केटाकेटी, दुईवटा केटाकेटी देख्नुभयो अरे।
दुईवटा केटा र केटी देख्नु भएन। पहिला त मलाई गएर सोध्नु भने म चाहिँ कसरी सोध्नु भनेको दुईवटा केटा र केटी। आफै सोध भनेको आफै गएर।
यस्तो छ है अब। लु भन्न, फेरि भन्न, यहाँ भरे भिडियोमा राख्नुपर्छ।
सोचिस् हामीले क्या।
किन?
अघि सुरुमा भिडियोको पो गर्नुभएको भन्न।
अब त खै
हामी चाहिँ पुरा फोन हेरे जस्तो भएर बसेको नि, अनि भिडियो गरेको गरे गर्छौँ हामी चाहिँ।
म त के पो भरे उयो गर्नुको लागि गर्न खोला भन्छु नि, भए त मेरो पो उयो गर्दैन।
मलाई पो प्र्याङ्क।
सृष्टिले प्र्याङ्क पत्तै हाली।
कहाँबाट आउनु होला भन्छु नि।
हँ?
यसो दाजु र भाउजू भनेर त माथिदेखि नै कुदेर आइरहेको थियो।
बिचरा कति त एउटा भान्जी अन्त कति धेरै बेला भेटौँ भेटौँ लागेको रहेछ। दाजु भाउजू हामीले चाहिँ भान्जीको पस्छ नि प्र्याङ्क गरेको, पक्कै दाजु भाउजू भन्दा चाहिँ अब जान्छ नै भनेर नि मैले चाहिँ त्यो टपिक्स छानेको। अनि अब मैले नि भनिदिएँ फेरि उदी सृष्टि आयो।
भयो, एन्ड गरिसक्न अब त।
बिचमा लगाइहाल्छु।
लु के भन्नु चाहन्छु यसो भन्न त अलिकति।
अब के भन्नु नि?
मलाई प्र्याङ्क गरेँ आज गाइज हो, म त हो न हो भएँ, तिन चारचोटि कुदेँ भन्न।
वरिपरि घुमेँ।
भन्दिनँ।
केटा र केटी छ कि छैन सोधे सबैलाई भन न।
दुईजना केटा र केटी देख्नुभयो बिचरा सृष्टि।
पत्तै पो हाल्यो।
ल
ल
हेरौँ न, हेरौँ मानिस त।
के एकछिन यहाँ इन्डै भएको छैन त सेजु, लो भन।
भयो गाइजहरू, प्र्याङ्क पनि सक्सेस भयो। सृष्टि प्र्याङ्क पत्तै हाली। Good good. अरू बेला पत्याउँदिनँ थियो, केही पनि पत्याउँदिनँ। आजको लागि यति नै, अर्को भ्लगमा भेटौँला।
फेरि।
बाई।
Bye bye.